के तपाईले पानी पिउन लाग्नु भएको छ? त्यो पानी कतिको सुरक्षित छ सोच्नु भएको छ? हैजाको संक्रमण पानीको माध्यमबाट चाहिँ व्यापक रूपमा फैलिरहेको अवस्था छ। यद्यपि यो खानेकुराबाट पनि सर्छ, तर पानीबाट चाहिँ सहज रूपमा धेरै मानिसले प्रयोग गर्ने भएको हुनाले पानीबाट फैलिरहेको अवस्था छ। हामीले जुन पानी पिइरहेका छौँ, खास गरी चाहिँ आजकल अलिक व्यावसायिक पानी, खास गरी जारको पानी पिउने गरिरहेको अवस्था छ। त्यो जारको पानी सम्बन्धित भनौँ जहाँबाट उत्पादन हुन्छ त्यो ठाउँबाट आएको हो कि होइन भन्नेमा तपाईँ चाहिँ पहिला एकदमै ढुक्क हुनुपर्छ। किन भन्दाखेरि अहिले पानीको माग एकदम बढिरहेको अवस्थामा बजारमा प्रशोधित नगरेको या निर्मूलीकरण नगरेको पानी पनि प्रशस्त मात्रामा पाइएको अवस्था छ। पानी जुन हामीले पिउने गर्छौँ त्यो पानीको चाहिँ खास गरी गुणस्तर जाँच गर्नुपर्ने हुन्छ। त्यसमा त्यो भनेको चाहिँ हामीले सङ्क्रमण छ कि छैन भन्ने कुरा हो। समग्रमा विश्वभरि नै हेर्ने चाहिँ कलिफर्म नै हो र कलिफर्म भनेको चाहिँ एउटा वातावरणमा नै देखिने एउटा भनौँ शुद्ध नरहेछ भन्ने कुरा आउँछ। तर जब फेकल कलिफर्मको कुरा आउँछ, फेकल कलिफर्म भन्ने बित्तिकै हाम्रो पेटबाट भनौँ न अब जीवाणुहरू थुप्रै पखाला मार्फत गइरहेको हुन्छ। अब यदि के गरी सङ्क्रमित व्यक्तिको दिशा हाम्रो पिउने पानी या खाने पानीमा चाहिँ कम्तीमा पनि 10 दिनसम्म सङ्क्रमण भएको 10 दिनसम्म चाहिँ त्यो ब्याक्टेरियाहरू बाहिर वातावरणमा या शौचालयमा आउन सक्छ र त्यही शौचालयबाट चाहिँ खानेपानीसम्म आएर तपाईँ हामीलाई बिरामी बनाउँछ। यदि तपाईँलाई शङ्का लाग्छ, तपाईँले पिउने पानीमा सङ्क्रमण भए जस्तो लाग्छ अथवा कोही व्यक्ति बिरामी भयो र ओहो यो मैले पिउने पानीमा चाहिँ केही समस्या छ है भनेर यदि तपाईँले हेर्न चाहनुहुन्छ भने पक्कै पनि नजिकका जुन प्रयोगशालाहरू छ त्यहाँ गएर चाहिँ बुझ्न सक्नुहुन्छ। पहिलो कुरो चाहिँ अब झाडा पखाला भन्ने बित्तिकै सामान्यतः हेर्दाखेरि उस्तै उस्तै देखिन्छ। अब त्यो कारणले गर्दा पनि हामीले त्यति साह्रो यो जीवाणुहरूको नाम त्यति सुन्नमा चाहिँ आएको देखिँदैन। पक्कै पनि हैजा चाहिँ अरूभन्दा केही एक दुईवटा लक्षणमा म चाहिँ छुट्याउने गर्छु अथवा हामीले छुट्याउन सक्दछौँ। त्यो भनेको चाहिँ पहिलो कुरो भनेको चाहिँ सङ्क्रमितको दिशा चौलानी पानी जस्तो हुन्छ। त्यो भनेको चाहिँ चामलको माडबाट निक्लेको जुन पानी हुन्छ त्यस्तो खालको प्रकारको चाहिँ देखिन्छ र यति यति एक्सप्लोसिभ हुन्छ कि त्यो एकदम सजिलैसँग चाहिँ गइरहेको हुन्छ। यतिसम्म कि खास गरी बिरामीले त्यति त्यो दुखाइ पनि महसुस गरेको चाहिँ पाउँदैन, पहिलो नम्बर। दोस्रो भनेको चाहिँ हाम्रो शरीरको मांसपेशी बढिने हो र त्यसमा चाहिँ अझ विशेष गरेर जुन खुट्टा पिडुलाको जुन मांसपेशी छ त्यो बढी मात्रामा बढेको हामीले पाउँदछौँ र सँगसँगै पेटको पनि बढ्यो भन्ने कुराहरू हामी सोच्छौँ र समग्रमा चाहिँ मांसपेशीहरू बढिने सुरुवात हुन्छ। र अर्को पक्ष भनेको चाहिँ अब बान्ता पनि सुरु हुन्छ। अब कडा हुने बित्तिकै अब बान्ता पनि सुरु भयो। त्यसले गर्दाखेरि यो तिनवटा अलिक विशेष हामीले यो तिनवटा सँगसँगै जोडेर आएको छ भने र त्यो समयमा हैजा फैलेको अवस्था छ भनेर हामीले प्रमाणित पुष्टि भइसकेको अवस्था छ वा हैजा फैलेको ठाउँबाट आउने बित्तिकै केही घन्टादेखि 5 दिनसम्ममा लक्षण देखियो भने त्यो चाहिँ सम्भावना हैजाको हुन सक्दछ। अब झाडा पखाला भन्ने बित्तिकै अब हुन त धेरैले बिर्सी पनि सक्यो होला, जीवन जलको कुरा आउँछ, त्यो चाहिँ हामीले पिउन सक्छौँ। तर कडा भन्ने बित्तिकै अघि मैले भने जस्तो चौलानी पानी जस्तो पखाला एकदमै व्यापक मिनेटैपछि लाग्ने, शरीरका मांसपेशीहरू भौडिरहेको अवस्था हुने र सँगसँगै बान्ताहरू भइरहेछ भने यहाँनिर गएर चाहिँ तपाईँ घरमा बसेर म जीवन जल पिउँछु भन्ने अवस्था हुँदैन। यसलाई चाहिँ अलिकति हामीले क्रिटिकली नै हेर्नुपर्ने हुन्छ। यसलाई सघन उपचार पनि आवश्यक पर्न सक्छ। त्यसले गर्दाखेरि चाहिँ यो दुईटा पाटोलाई चाहिँ तपाईँले घरमा बस्दै गर्दा तपाईँको लक्षण आफूमा कस्तो अवस्था सिर्जना भइरहेछ, आफै आफन्त भनौँ, त्यसको आधारमा तपाईँले तुरुन्त निर्णय गर्नुहोस् र चिकित्सकसँग परामर्श लिन चाहिँ नबिर्सनु होला भन्न चाहन्छु। पानीलाई उमालेर एउटा सबभन्दा राम्रो त म त्यही नै सुझाव दिन्छु। दोस्रो चाहिँ तपाईँ हामीले बजारमा पिउस पनि पाउँछ, त्यो पिउसको प्रयोग गरेर त्यसलाई निर्मूलीकरण गर्न सकिन्छ। अब तेस्रो भनेको चाहिँ फिल्टर पनि हो। किन भन्दाखेरि फिल्टर तपाईँहरूले व्यापक रूपमा देख्ने गरेको छ। यद्यपि फिल्टर कतिको त्यो साँच्चै नै कतिको काम गर्छ गर्दैन त्यो चाहिँ तपाईँले यकिन गर्नुहोस्, तर फिल्टर पनि एउटा राम्रो उपाय आउन सक्दछ।
लगायत अरू पनि थुप्रै विधिहरू छन्। त्यो विधिहरू चाहिँ अब त्यति व्यावहारिक म देख्दिनँ, तर यो तीनवटा चाहिँ हाम्रो अब समुदायमा व्यापक रूपमा हामीले प्रयोगमा पनि ल्याएका देख्छौँ। त्यसले गर्दा यो तीनवटा उमालेर, पिउसको प्रयोग गरेर र फिल्टर को प्रयोग गरेर चाहिँ हामी सुरक्षित पिउने पानी चाहिँ प्रयोग गर्न सक्दछौँ। र यो कुरालाई हामीले ध्यानमा राख्न सक्यौँ भने पक्कै पनि हामी अहिले फैलिरहेको हैजाबाट चाहिँ बच्न सक्दछौँ।